यो जुन सुरुको लाइन छ नि, यसको लास्टको चाहिँ हाम्रो यो त जुन। ल त गाइज, आज चाहिँ मेरो अगाडि छ हाम्रो Sakura Holiday 2x1 elite class coach, elite class coach थाइल्यान्डबाट ल्याएको सिट कस्तो छ आज फर्स्ट टाइम देखियो है त। यो भयो अनि यो भयो। अनि गाडी निकाल्ने चाहिँ कहिले हो भन्दा अहिले यो असारमा। ल guys, welcome to my channel from Mukhtar body builder. हाम्रो साथ, मेरो साथमा चाहिँ छन् कविराज कुमार। ए म त होचो रहेछन्।
अहिले होचो भएको कि म
म चाहिँ अब अपडेट भन्नुभयो आएको, अपडेट दिनलाई यहाँ केही चेन्जै छैन, त्यही भएर के अपडेट दिनु खै, तर पनि सबै देखाउँछु। अनि हाम्रो गाडी कहिले वालिङ लाने त्यो डेट पनि यो भिडियोमा चाहिँ मैले भन्छु, हाम्रो पण्डितजीलाई सोध्दैछु। पहिला चाहिँ यो साकुरा होलिडेको रिभ्यू हानौँ अनि चाहिँ अरू है त। ल है त गाइज, आज चाहिँ मेरो अगाडि छ हाम्रो Sakura Holiday 2x1 elite class coach, elite class coach. यो गाडी चाहिँ यहाँ ठ्याक्कै यहीँ रहेछ, यहाँ के बनाउन आएको। अनि म चाहिँ यो गाडीमा अहिलेसम्म चढेको छैन, त्यही भएर आज भेट्या बेला रिभ्यू हानिदिउँ न भनेर म भिडियो बनाउन लागेँ है त। साकुराको गाडी चाहिँ सिम्पल हुन्छ, त्यस्तो केही उस हुन्न, भित्र लग्जरी हुन्छ, बाहिर चाहिँ सिम्पल हो। अब बाहिरबाट देखाउनु पर्दा अब त्यस्तो केही पनि छैन, सिम्पल एउटा कलर, त्यसमा साकुरा होलिडे लेखेको है त। अरे खोल्ने म चाहिँ चप्पल खोलेँ किनकि मेरो चप्पल हिलो थियो, गाडी सफाइ छ नि त। ल, इलाइट क्लास कोच थाइल्यान्डबाट ल्याएको सिट कस्तो छ आज फर्स्ट टाइम देखियो है त भित्रबाट। यहाँ गल्ली स्पेस त पुरा, यहाँ त दोहोरे पनि केही फरक पर्दैन।
गलिया सुते नि केही नहुने रहेछ गलीमा।
कस्तो ला कस्तो ला सेन्ट्रल एसी हो।
मलाई त एकदम दामी लाग्यो।
मैले सुनेअनुसार एसी बन्दै नगर्ने फुल ट्रिपमा साकुरा होलिडे हो अरे। यही हो। अब भित्र अब देखाउनु पर्दा सिटै यो मेन कम्फर्ट भन्नु पऱ्यो। एउटा सिटमा बसौँ है त। थाई रेस्ट, पुरा थाई रेस्ट सिटवाला हो, 2x1। अब यहाँ चाहिँ यसो बसौँ है त। यता चाहिँ हाम्रो कप होल्डर नि रहेछ, अनि चार्जिङ पोर्ट यहाँ चाहिँ, अनि यो सिट बेल्ट पनि छ नि त। अनि यहाँ चाहिँ यसरी खुट्टा राख्ने ठाउँ रहेछ। अब लेग स्पेसको त कुरै गर्न परेन नि त। अब यो फोल्डिङ गर्ने चाहिँ कसरी हो बरु है त। एउटा लिभर तान्दै फोल्ड हुँदो रहेछ सल्ल, खतरा। ओए फोल्डिङ त खतरा त, तर सिट त यस्तै कम्फर्टेबल हुन्छ कि अचल मान्छेले त पोका झुन्लाएको सिट खोज्छन्, तर सिट यस्तै कम्फर्टेबल हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
होइन
यहाँ आनन्द हुन्छ। थाई रेस्ट त अझ फुल खुट्टै पसार्न त नमिल्दो रहेछ। यस्तरी टक्क के हो यो, यहाँ छ के कप होल्डर। ए सही हो सही हो। यस्तरी टक्क बसेर सुतेर टिभी हेर्दै गीत सुन्दै एसीको हावा खाँदै काठमाडौँ है त। यहाँ है सिट फोल्ड गर्ने चाहिँ
अनि यिनीहरूले एकदम राम्रो कम्फर्टेबल छ।
कस्तो ला, थाई रेस्ट सिट कि नर्मल सिट ठिक
मलाई चाहिँ थाई रेस्ट ठिक लाग्यो मेरो ओपिनियनमा चाहिँ।
र? ल यो सिट फुल फोल्डिङ छ, म चाहिँ यसमा बस्छु है त। कतिको उस छ ग्याप हेरौँ, ठोकिँदैन है गाइज, फुल फोल्डिङ हुँदा पनि ठोकिँदैन। यहाँ अन्त खुट्टा उसो भने त होइन होला। यो ब्ल्याङ्केट पनि छ, फ्यान स्यान, झ्याल चाहिँ दुईतिर मात्र, दुई साइड मात्र खुल्छ क्या, मतलब त्यहाँको र नि पछाडिको। के लास्ट सिटमा नि फुल थाई रेस्ट, फोल्ड पनि होला। हुन्छ हुन्छ पक्कै हुन्छ। साकुरा होलिडे लुम्बिनीदेखि काठमाडौँ डे नाइट जान छ भने साकुरा होलिडेलाई सम्झिने होला। आज हामी आउँदा पनि बाटोमा भेट भएको थियो डेवाला चाहिँ, उहाँ आरे भन्ज्याङमा क्लिप पनि छ हल्का हालिदिन्छु।
वाउ, हाम्रो ह्यान्डसम गाडी।
बाहिर जाउँ अब।
क्याबिनमा त त्यस्तो स्पेस हुन्छ। यता चाहिँ टाटाको चेसिस रहेछ। यो सिटको यो बनेको भन्थ्यो नि, यही हो। यो चाहिँ सिट है, सिट यसरी बन्छ। हाम्रो गाडी चाहिँ कहाँ भन्दा ठ्याक्कै यो जुन सुरुको लाइन छ नि, यसको लास्टको चाहिँ हाम्रो यो त जुन यो के अरे कृष्ण गण्डकी हो क्या यो तिनवटा चाहिँ सायद यिनीहरूमा कलर भइसक्यो। हाम्रोभन्दा एक दिन पहिला आएको बस्यो यो यिनीहरूमा नि। यो सायद भिआइपी नेपाल होला, यसमा नि कलर भइसक्यो है। हाम्रो मात्र हो अब कलर नि नभएको, भित्रको काम पनि नभएको, 3 हप्तादेखि जस्ता त्यस्तै। यसमा त लाइट पनि हालिसकेको छन्। आज त मिस्त्री छन् त। ल है त म सर देखाउँछु है त, अब केही नभए नि देखाउनु त पर्यो। अब अगाडिको सो बरु वायरिङ चाहिँ भए तारहरू निकालेको छन्। ड्यासबोर्ड बनाउने काम नि भएको छैन, मैले छुट्टै ड्यासबोर्ड भनेको बनाएकै छैनन्। त्यो फाइबरको बरु हाले छन्, फाइबरको मलाई मनै परेन। यताको साइड यही हो है, यो भित्र एसीको लागि त एसी लाइटको लागि, एसी त हाम्रो बिचमा हो, त्यहाँ चाहिँ लाइट मात्र हो, त्यसको लागि है। अर्को साइडबाट देखाउनु पर्दा यता चाहिँ ढोका बन्द हो। ए धमाधम भएको काम। यो भित्रको चाहिँ यो माथिको काम गरिरहेको थियो अघिल्लोचोटिमा आउँदा। यो यहाँ लाइट हुन्छ भन्नुभएको थियो त दाइले त, यो जुन एसी भेन्ट छ नि यसमा लाइट हुन्छ भन्नुभएको थियो, यो दुइटा लाइट, किनकि यो राखेर त कामै छैन, किनकि फेरि यहाँ एसीको हावा आउँदैन, अनि मान्छेले यो खोलेर हेर्छन्, एसी नै चलाएनन् भन्यो भने त झ्याउन्छ। यहाँ चाहिँ लाइट हुनुपर्छ। यो सिटको नम्बरिङ भयो अरे। अनि अर्को कुरो चाहिँ यो के भन्छ अरे, यो ऱ्याक छ नि, यसमा चाहिँ यो सस्पेन्सन हो कि यो स्प्रिङ, यो खोल्न मिलिरहेको छैन, खोल्न बन्द गर्न मिल्छ। यो भयो, अनि यो भयो। स्लिपर अटाइएला नि स्लिपर त
टाइम छ आधी गङ्गाको भन्दा धेरै छ
अघि मलाई नि ठुलो भयो लाउँछ आदि गङ्गाको भन्दा। नउफ्रियो। अरू त अब केही नै भएको छैन, यो मुनिको फर्स पनि बनाएको छैन। लाइट तन्द्राङ सुन्द्रुङ ढोकाको। ल यो चाहिँ कृष्ण गण्डकी है, यसको बरु खतरा काम भइसक्यो अरे। ल गाइज म चाहिँ अहिले यो वालिङ छ नि त, त्यहाँ मुक्तारमा चाहिँ भिडियो मैले त्यति नै खिचेको थिएँ। अब अपडेट भन्नुभएको थियो, म चाहिँ गएको थिएँ, म हरेक हप्तै गएको थिएँ कि जुन पहिला पहिला त हप्तै पछि मैले टिकटकमा पनि भिडियो हाल्थेँ नि, अनि युट्युबमा नि हाल्थेँ, तर अहिले चाहिँ हालेको थिएन, किनकि पहिला जति हालेको छ अहिले पनि त्यति नै छ। त्यहाँ जुन चेन्ज के यसो चेन्ज भए पो भिडियो हाल्नु देखाउनु हुन्छ, अब केही चेन्ज छैन। अपडेट भिडियो हाल्नलाई त अपडेट नै हुनु पऱ्यो नि त गाडी, त्यही भएर चाहिँ मैले भिडियो नहालेको। आफैलाई लाज लाउँछ नि अब के भिडियो के भनेर हालौँ भनेर। हाम्रो चाहिँ एग्रिमेन्ट अनुसार चाहिँ जुन हाम्रो अब चेस गरेको थियो असारको 11 गते चाहिँ 105 दिन पुग्ने हो, 105 दिनमा गाडी दिन्छ, त्यत्रो नै लाग्दैन, त्योभन्दा पहिला दिन्छु भनेको हुन्। ठिकै छ, 105 दिन पुग्नु अब 5 दिन मात्र बाँकी छ क्या सायद, त्यतिमा चाहिँ गाडी कम्प्लिट हुँदैन। अन्त अब इफ वहीँ बसेर कर गरेर हुन्छ नि, आफै बसेर गरेको भए त छिटो हुन्थ्यो, अनि अब हल्का खुवाएको भए नि ल छिटो हुन्थ्यो। म चाहिँ त्यसरी बसेँ नि त, बुटोलको गर्मी खप्नै सक्दिनँ म कसम, त्यही भएर म चाहिँ बसेन। अनि अर्को कुरो चाहिँ नअत्ताउनुको कारण यो जुन असार महिनाको 25 हो कि केसम्म चाहिँ यो शुक्र अस्त के के भन्ने छ अरे कि मलाई मम्मीले भन्नुभएको थियो। अनि यो जुन अब हाम्रो त यो फर्स्ट गाडी हो नि त, योभन्दा पहिला थिएन, त्यही भएर अनि यस्तो उस गरेर गरेकोलाई किन त्यो राम्रो छैन भन्दा भन्दै लिएर आउने भनेर चाहिँ कर नगरेको हो। अब हामीले गाडी चाहिँ कहिले निकाल्ने म भन्छु डेटमा। अन्त अब यो असारको महिना ठिक छ जाओस्, अझै एक महिना आनन्दसित राखेर फुल फिनिस। अब पछि जुन घोट्ने काम चलेको थियो नि हिजो मैले यो भिडियोमा हालिदिन्छु, यति घोटिरहेको थिएँ हिजो र आज घोटेको होला, भोलि चाहिँ भित्रको कलर लाउँछु भनेको थिएँ त्यहाँ जुन मिस्त्रीले नै, अनि पर्सिबाट चाहिँ बाहिरको कलर सुरु हुन्छ भनेको थिएँ। पहिला चाहिँ सिङ्गल कोटिङ लाउँ अनि चाहिँ मलाई फोन गर्नु म आउँछु भनेको थिएँ। कलर लाउँदा चाहिँ म पनि जान्छु, अब आफै बसेर लानुपर्छ नि त कलर त। त्यो भिडियो चाहिँ आउँछ है ढुक्क भन्नु, ए त्यो पछि त हरेक भिडियो आउँछ, कलर लगाएको यताउता केही हाल्यो भने लाइट हाल्दा सब भिडियो आउँछ नि, त्यो ढुक्क हो नि त। अहिले चाहिँ त्यो केही चेन्ज नभएर नगरेको। अनि गाडी निकाल्ने चाहिँ कहिले हो भन्दा अहिले यो असारमा एकदम बर्खा चलिरहेछ। अब हाम्रो यता दाउन्नेतिरको बाटो त बन्दै छ, सबै गाडी यतै हाम्रै स्याङ्जा हुँदै आएन नि त पश्चिमका पुरै। अनि आउँदा चाहिँ 12 मिटर गाडी, बाटो सानो, टर्निङ ठुलो, त्यो गर्दा चाहिँ नालिया नि पसिरहेछन्। अब दुईवटा त नालिया पसिसक्यो, एउटा त दरबार एसी जुन हिजो म बुटोल जाँदा हामी त्यसको भिडियो खिचिरहेको थियौँ, यहाँ भिडियो पनि हल्कै मैले साइडमा राखिदिन्छु कि भिडियो खिचिरहेको थियौँ नि त। अनि भिडियो खिचिरहेको थियौँ, अनि एक्कासी अगाडि गएपछि त हामी भिडियो खिचेर अगाडि गइयो, सुस्त आएको थियो, आनन्दसित आएको थियो। अन्त एकदम आर्य भन्ज्याङको त ओह्रालोमा त टर्निङ काट्दा पछाडिको टायर नालिया गएछ। अन्त त्यस्तो अब त्यो त्यति ठुलो कुरो त होइन भन्नु पऱ्यो। अनि मुन एसी पनि गएछ, मैले भिडियो देखाएको थिएँ। त्यही भएर अहिले चाहिँ अब यो बाटोमा त बढी गाडी हिँडिहाल्ने नि त, त्यो ल्याएर त्यो त्यति ठिक पनि छैन नयाँ गाडी ल्याएर। अनि अर्को कुरा बर्खा चलिरहेको छ, यो बर्खामा किन ल्याउने भनेर हामीले चाहिँ साउनमा ल्याउने भनेर पहिल्यै माइन्डसेट त साउनकै थियो नि त। अनि मैले हाम्रो पण्डितजीलाई सोधेँ कहिले ठिक छ डेट, सबै हेरेर भन्नुहोस् भन्दा साउनको 12 गते सोमबार बिहान कति 6 बजेदेखि 11 बजेसम्म राम्रो छ, सबै मिलेको छ। त्यो साइडमा चाहिँ त्यहाँ हाम्रो जुन मुक्तारमा छ नि त गाडी, त्यहाँबाट गाडी निकालेर त्यही दिन ल्याउने भन्ने कुरो भन्नुभयो। सोमबार र शुक्रबार ठिक हुन्छ गाडी ल्याउनलाई भन्दै हुनुहुन्थ्यो। त्यही हुन्छ होला सायद डेट चाहिँ हाम्रो त्यही। अब गाडी त असारको महिनामा भ्याइन्छ, त्यहीँ राखिन्छ। अनि साउनको 12 गते जो 12 गते हुन्छ होला है, अब यो डेट चाहिँ सम्झिनु होला, साउन 12 गते। If change भयो भने म खबर गरिदिन्छु। अन्त त्यही हो सोमबार। अब अझै नि सोध्छौँ हामीले, त्यही भएर हामीले हतार नगरेको, फोर्स नगरेको, किनकि अझै एक महिनाभन्दा बढी छ। त्यहाँ फोर्स गर्ने अन्त छिटो काम हुन्छ नि त, अन्त भ्यासी फेरि त्यो टिनबाट गाडी बाहिर निकालिदिन्छन्, अन्त बेकार किन त्यो रुझाउनुभन्दा बरु टिनमै बस्छ, काम नभए नि भनेर हामीले फोर्स नगरेको। आनन्दसित गरौँ काम, फिनिसिङ होस्। अनि पछि लाइट साइट जुन जति जे जे हाल्ने हो सब मैले त्यहीँ पुरै आफै लहर दिएर भयो नि त्यहीँ हालेर ल्याउँछु। बाहिर आएर केही चेन्ज गर्ने नि केही मोडिफाई गर्नु पर्दैन, सब त्यहीँ हालेर ल्याउँछु। त्यही भएर फोर्स नगरेको। अन्त अब काम स्लो त भएको छ, अब ठिकै छ होस्, यो बर्खामा ननिकाल्ने। अब बर्खा त साउनमा पनि लाउँछ, असोजमा पनि लाउँछ, दसैँमा पनि पानी पर्छ, तर त्यो समय ठिक्क हुन्छ। अब तिज पनि लगभग लगभग आउँछ, ठ्याक्क साउनको बिचतिरबाट चलाउनु ठिक भयो नि त, त्यही भएर फोर्स नगरेको। अब यो सम्बन्धी यही भयो। भिडियो नबनाउनुको कारण चाहिँ त्यही हो, अब अपडेटै छैन कि अपडेट भनेर भिडियो हाल्नु भनेर। अनि अर्को कुरो चाहिँ हाम्रो यता पश्चिमतिरको गाडीहरू, अब बुटवल, महेन्द्रनगर, धनगढीको गाडीहरू यो बाटो आउँदै हुँदा मेन टर्निङमा ख्याल गरेर आउनु होला, टर्निङ सानो छ, हरन चाहिँ बजाउनु होला। हरन चाहिँ नबजाउँदा रहेछन् कसैले नि। मै बुटवल जाँदा धेरै गाडी क्रस भयो नि त, कसैले हरन बजाएको थिएन। अनि काष्ठमण्डप पनि ओभर स्पिड कुदाएको थियो। त्यही हो, राम्रोसँग आउनु होला।
मतलब यो बाटो आउँदा हरन सरन बजाएर आनन्दसित घुम्टीमा ख्याल गरेर आउनु होला। यही भन्दै म चाहिँ बिदा भएँ। अब यति भयो भने भिडियो धेरै लामो होइन, छोटो छ। ओके बाई बाई। अब यही भिडियोमा मैले भनेको छु कहिले निकाल्ने, फेरि मलाई यता आएर भन्ने नि, भिडियो पुरा हेरेकोलाई थाहा छ कि गाडी कहिले निकाल्ने। Okay bye.